Hello everyone and welcome back to Digital Nomad Academy। आजको यस भिडियोमा चाहिँ हामी बिएससी सिएसआइटीको थर्ड सेमेस्टरको होल सिलेबसलाई ब्रेकडाउन गर्न जाँदैछौँ र यसमा चाहिँ मैले पढ्दाखेरि, थर्ड सेमेस्टर मैले पढ्दाखेरि हरेक सब्जेक्टमा के के रिसोर्सेसहरू युज गरेको थिएँ, के केले मलाई हेल्प गरेको थियो, त्यसको बारेमा पनि कुरो गरेको छु र हरेक सब्जेक्टलाई चाहिँ मेरो एक्सपिरियन्सको आधारमा डिफिकल्टी वाइज ऱ्याङ्किङ पनि गरेको छु है त। सो तपाईँहरू यदि भर्खर सेकेन्ड सेमेस्टर सकेर बस्नु भएको छ या त बिएससी सिएसआइटी जोइन गर्न खोज्दै हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ थर्ड सेमेस्टरमा के के पढाइ हुँदो रहेछ भनेर हेर्नलाई चाहिँ यो भिडियो हेल्पफुल हुनेवाला छ। र फर्स्ट र सेकेन्ड सेमेस्टरको पनि भिडियो छ। यदि तपाईँलाई सिएसआइटीको होल सिलेबसको बारेमा जान्न मन छ भने तपाईँहरूले त्यो भिडियोहरू पनि चेकआउट गर्न चाहिँ सक्नुहुन्छ है त। सो सुरु गरौँ। बिएससी सिएसआइटीको थर्ड सेमेस्टरमा फर्स्ट र सेकेन्ड जस्तै पाँचवटा सब्जेक्टहरू हुन्छन्। त्यो भनेको सुरुमा data structure and algorithm, numerical method, computer architecture, computer graphics र स्ट्याटिस्टिक्स सेकेन्ड भन्ने छ। यिनीहरू चारवटा सब्जेक्टहरू चाहिँ हल्का धेरै म्याथहरू हुन्छ। कम्प्युटर आर्किटेक्चरमा पनि थोरै थोरै म्याथ हुन्छ, धेरै जसो त थ्योरिटिकल सब्जेक्ट हो, तर न्युमेरिकल मेथड, कम्प्युटर ग्राफिक्स र स्ट्याटिस्टिक्स सेकेन्डमा चाहिँ अलिकति धेरै हेभी म्याथ हुन्छ र डेटा स्ट्रक्चर एन्ड एल्गोरिदम भनेको चाहिँ कोर कम्प्युटिङ लोजिकहरूमा फोकस छ र अलिकति गाह्रो सब्जेक्ट चाहिँ यही छ है त। अब 15 क्रेडिट कसरी लिने भन्दाखेरि चाहिँ एक्जामको प्याटर्न भनेको 60 मार्क्सको चाहिँ थ्योरी एक्जाम हुन्छ र 20 मार्क्स भनेको प्र्याक्टिकल एक्जाम र अर्को 20 मार्क्स भनेको इन्टरनल इभ्यालुएसनबाट आउँछ। सबै सब्जेक्टको लागि चाहिँ त्यही कुरा हुन्छ है त थर्डमा। सो यहाँबाट हेर्दाखेरि 60 मार्क्सको एक्जाम दिन्छ हामी, रिटन एक्जाम, जहाँ हामीलाई 24 चाहिन्छ पास हुनको लागि। त्यस पछाडि 20 मार्क्सको इन्टरनल इभ्यालुएसन, जहाँ एटलिस्ट हामीलाई 8 चाहिन्छ, 8 मार्क्स चाहिन्छ र 20 मार्क्सको ल्याब एक्जाम हुन्छ या त ल्याब वर्क हुन्छ, जहाँ हामीलाई यहाँ पनि पास हुनको लागि 8 मार्क्सै चाहिन्छ है त। सो टोटल गरेर 100 मार्क्सको इच सब्जेक्ट हुन्छ र यो तिनटै कुरालाई चाहिँ इन्डिपेन्डेन्टली पास गर्नुपर्छ है त। सो एउटा कुनैमा फेल भयो भने पुरै नै फेल भनेर मानिन्छ। कस्तो हुन्छ त एक्जामको प्याटर्न भन्दाखेरि ग्रुप एमा तिनवटा क्वेसन सोधिन्छ, जहाँ हामीले दुईवटा गर्नुपर्छ। लङ एन्सरहरू लेख्ने, कन्सेप्चुअल या त डेरिभेसनमा फोकस भएर क्वेसनहरू सोधिन्छ भने ग्रुप बीमा भनेको 12 लेखेको रहेछ, होइन है त, यो 9 हो। सो 9वटा क्वेसन सोद्धाखेरि त्यसमध्ये आठवटा क्वेसन गर्नुपर्छ। सो 8 इन्टु 5 गरेर 40 मार्क्सको ग्रुप बी र हाम्रो 10 इन्टु 2 गरेर 20 मार्क्सको चाहिँ ग्रुप एमा क्वेसनहरू सोधिन्छ है त। सो यसरी हामीले गर्न सकिन्छ। सर्ट एन्सर्समा चाहिँ डेफिनेसन अनि यदि एल्गोरिदम छ भने त्यसलाई ट्रेसिङहरू गर्नेवाला कुरो र सानो सानो प्रब्लमहरू, म्याथमेटिकल प्रब्लमहरू आउँछन्। अब हेरौँ, फर्स्टमा हाम्रो सब्जेक्ट आउँछ डेटा स्ट्रक्चर्स एन्ड एल्गोरिदम्स। यो भनेको चाहिँ कम्प्युटरमा हुने डेटाहरूलाई राख्ने तरिकाको बारेमा बुझिन्छ कि यो यसमा चाहिँ कोर लोजिकै युज हुन्छ र अलिकति धेरै नै गाह्रो हुन्छ। एसिम्प्टोटिक नोटेसन भनेर, बिग ओ नोटेसन, ओमेगा नोटेसन भनेर त्यस्तो खालको कुराहरू पढिन्छ। सो यो सब्जेक्टमा चाहिँ फर्स्ट पेजमा तपाईँले पढ्ने भनेको लिनियर एब्स्ट्र्याक्ट डेटा टाइप्स भनेर पढ्नुहुन्छ। स्ट्याक भनेको के हो, क्यू भनेको के हो, लिङ्क लिस्ट भनेको के हो भनेर। त्यस पछाडि रिकर्सन, सर्टिङ, सर्चिङ, ह्यासिङको कन्सेप्टहरू आउँछ र अझै कम्प्लेक्स नेटवर्कको बारेमा पढिन्छ, ट्रिजहरूको बारेमा, बाइनरी सर्च ट्री, एभिएल ट्रीहरू र ग्राफ्सहरूको बारेमा पनि पढिन्छ, क्रुस्कल एल्गोरिदम, डिफ्रेन्ट एल्गोरिदमको बारेमा पढिन्छ र केही केही एल्गोरिदमको बारेमा चाहिँ नाम चाहिँ यहाँ लेखेको छ है त। यो चाहिँ धेरै नै इम्पोर्टेन्ट कुराहरू छन् र धेरै नै गाह्रो पनि छैन है त सुरुचोटि पढ्दाखेरि। अब त्यसैलाई यता पनि लेखेको छ। लिनियर स्ट्रक्चरमा यस्तो खालको हुन्छ। स्ट्याक भनेको यो हो र फिफो भनेको छ, लिफो भनेको चाहिँ के हो, last in first out, first in first out, यसलाई चाहिँ स्ट्याक भन्छ, यसलाई क्यू भन्छ, यसलाई लिङ्क लिस्ट भन्छ। यस्तो खालको कन्सेप्टहरू लिनियर स्ट्रक्चरमा आउँछ। नन लिनियर भनेको मैले भने जस्तो ट्रीहरूको बारेमा कुरा आउँछ र यिनीहरूलाई ब्यालेन्स गर्ने कुराहरू आउँछन् र सर्टिङ, सर्चिङ, ह्यासिङहरूको पनि कुराहरू आउँछ। त्यसभित्रका कन्सेप्टहरू यहाँनिर छन् है त। एक्जाममा सोधिने हट टपिक्स भनेको डाइक्स्ट्राज एल्गोरिदम, जुन मैले अगाडि देखाउनु बिर्सेँ, यहाँनिर छ। सो क्रुसियल छ है त यो चाहिँ। कम्प्लेक्स नेटवर्कभित्र पनि ग्राफको नेभिगेसनको लागि चाहिने एउटा न्युमेरिकल आउँछ यसको। अर्को एभिएल ट्रिजको पनि आउँछ, ह्यासिङ कोलिजनको बारेमा क्वेसनहरू आउँछ र रिकर्जन र इटरेसनको बारेमा पनि डिफ्रेन्सहरू चाहिँ क्वेसनमा सोधिरहेको हुन्छ है त। नेक्स्ट मैले युज गरेको रिसोर्सेस भनेको चाहिँ यो तिनवटा थियो मेनली। फर्स्टमा भनेको जेनिज लेक्चर सिएसआइटी भन्ने छ। यसमा चाहिँ डिएसएको फुल कोर्सै छ होइन र रिसेन्टली अपडेट भइरहेको छ यो प्लेलिस्ट। अर्को नेसो एकाडेमीको पनि छ डेटा स्ट्रक्चर भन्ने र यो भनेको अब्दुल बारीको डिएसए भन्ने पनि प्लेलिस्ट छ। यो तिनटै मध्ये कुनै एउटा फलो गर्दा पनि हुन्छ है त। मैले चाहिँ टपिक वाइज डिफ्रेन्ट सोर्सेसबाट हेरेको थिएँ यो तिनवटा मध्ये, तर तपाईँहरूलाई एउटै मन पऱ्यो भने एउटैबाट सबै हेर्न पनि सक्नुहुन्छ, त्यहाँबाट बुझ्न सकिन्छ है त। Next up we have numerical method। यहाँनिर चाहिँ म्याथ र कम्प्युटर साइन्सको मेलमिलाप हुन्छ है त। यसमा चाहिँ इक्वेसनहरूलाई कसरी सल्भ गर्ने, non linear equation, linear equation होइन, र डेटा फिटिङको बारेमा, इन्टरपोलेसन भनेको के हो, रिग्रेसन भनेको के हो, क्यालकुलस पनि आउँछ यहाँ, डिफ्रेन्सिएसन र इन्टिग्रेसन र डिफ्रेन्सियल इक्वेसनको बारेमा पनि तपाईँहरूले कुरा गर्नुहुन्छ। सो प्लस टूमा पढेकै म्याथ हो, तर त्यहाँनिर चाहिँ कन्टिन्युस डेटामा धेरै जसो हुन्छ, डाइरेक्ट फङ्सनहरू हुन्थ्यो भने यहाँनिर चाहिँ हामीले ट्याबुलेटेड डेटामा धेरै कामहरू गर्नुपर्छ क्या, त्यो कुरा हो। यसमा गोल भनेको चाहिँ translate math models into C or MATLAB algorithm। So यहाँनिर प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ सी पनि युज गर्न सक्नुहुन्छ या त म्याटल्याब पनि युज गर्न।
गर्न चाहिँ सकिन्छ है त। तपाईँहरूको कलेजमा के युज गर्नुहुन्छ त्यसमा भर पर्छ, तर दुइटैमा पनि गर्न सकिन्छ। सो न्युमेरिकल मेथडको बेसिक भनेको चाहिँ के के छ त? सुरुमा त इक्वेसन्सहरूको बारेमा पढ्नुहुन्छ तपाईँले, नन लिनियर इक्वेसन कसरी सल्भ गर्ने, डिफ्रेन्ट मेथडहरू हुन्छ होइन। तपाईँले प्लस टूमा कुनै कुनै मेथडहरू चाहिँ पढ्नु भएको होला, अलिक एडिसनल मेथडहरू पनि आउँछन्, न्युटन ऱ्याप्सन पढ्नु नै भएको होला। अनि linear equation, system of linear इक्वेसनलाई पनि सल्भ गर्ने म्याट्रिक्स मेथडहरू आउँछन्, म्याट्रिक्सको बारेमा पनि कुराहरू आउँछ। त्यसरी डेटा फिटिङको कुरा आउँछ, रिग्रेसन चाहिँ अगाडिदेखि पढेकै कन्सेप्ट हो, इन्टरपोलेसन भनेर नयाँ कन्सेप्ट आउँछ र क्यालकुलस पनि पढ्नुपर्छ, डिफ्रेन्सिएसन, इन्टिग्रेसन, डिफ्रेन्सियल इक्वेसनहरू होइन। ग्रुप एमा चाहिँ क्यालकुलेसन हेभी क्वेसनहरू आउँछन्, न्युटन ऱ्याप्सन मेथड, रुङ्गे कुत्ता भन्ने एउटा छ होइन, मेथडै हो यो पनि, र ल्याबमा चाहिँ सी या त म्याटल्याब अघि भने जस्तै है त। सो सजेस्टेड रिसोर्सेस फर्स्टमा त मैले आफ्नै कुरो गरिहालेँ, मैले पनि न्युमेरिकल मेथडको चाहिँ केही भिडियोहरू बनाएर च्याप्टर 1 to 3 को भिडियोहरू चाहिँ हालेको छु र फर्दर भिडियोहरू पनि आउँछन्, तपाईँहरूले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। राम्रोसँग एक्सप्लेन गर्न ट्राई गरेको छु मैले। अर्को भनेको न्युमेरिकल एनालिसिस भन्ने गजेन्द्र पुरोहितको भिडियो सिरिज छ र नेपालीमै अर्को पनि छ, प्रशान्त वाइटी भन्ने च्यानलमा चाहिँ ब्याचलर्स इन सिभिल इन्जिनियरिङको लागि फोकस गरेर बनाएको छ, तर सिएसआइटीको लागि पनि हेल्पफुल हुन्छ है त यो न्युमेरिकल मेथडको प्लेलिस्ट चाहिँ। Next up we have computer architecture। यो भनेको चाहिँ हार्डवेयरको बारेमा अलिक धेरै पढिन्छ। सो पहिलेदेखि पढेको CPU is the brain of computer भनेर, तर त्यसभित्रको आर्किटेक्चर कस्तो हुन्छ त, सिपियुको आर्किटेक्चर त्यसमा के के हुन्छन् भनेर पढिन्छ। त्यसमा चाहिँ कन्ट्रोल युनिट, पाइपलाइनिङको कुराहरू, रिस्क र सिस्क आर्किटेक्चर भनेको के हो, यो फर्स्ट सेमेस्टरको इन्ट्रोडक्सन टु इन्फर्मेसन टेक्नोलोजीमा पनि थोरै थोरै कुरा चाहिँ भएको हुन्छ यसमा। फ्लिन्स क्लासिफिकेसन भनेको के हो, अनि बाइनरीमा डेटा रिप्रेजेन्टेसन कसरी हुन्छ, त्यसको अरिथमेटिक कसरी हामीले प्रोसेसहरू गर्न सकिन्छ, प्लस माइनस मल्टिप्लिकेसनहरू, डिभिजनहरू होइन। अनि इनपुट आउटपुटको अर्गनाइजेसन कस्तो हुन्छ, कसरी इनपुट आउटपुट हुन्छ कुनै पनि कम्प्युटरमा, हार्डवेयरले कसरी लिन्छ हाम्रो सिग्नलहरूलाई, इनपुट सिग्नलहरूलाई र कसरी प्रोसेस गर्छ भन्ने कुराहरू। मेमोरी हायरार्की पनि कुरा हुन्छ, डिफ्रेन्ट टाइप्स अफ मेमोरी हुन्छ, प्राइमेरी, सेकेन्डरी, र प्राइमेरीभित्र पनि ऱ्याम, क्यास अनि रेजिस्टरहरू हुन्छ। अनि त्यसमा नि हिट एन्ड मिस रेसियो भन्ने खालको टपिकहरू पढिन्छ। अब यसमा चाहिँ हार्डवेयर रिलेटेड भएको अरे धेरै जसो प्र्याक्टिकल हार्डवेयरै हुनसक्छ होइन, र कसै कसैले चाहिँ सिमुलेसनको थ्रु पनि गराउनु चाहिँ हुन्छ है त। कम्प्युटर आर्किटेक्चर भन्ने सब्जेक्टमा कोर पढ्नुपर्ने भनेको चाहिँ सिपियु के हो, त्यसमा कन्ट्रोल कसरी, मेकानिजम के के छ, त्यस्ता खालका कुराहरू, माइक्रो प्रोग्राम कन्ट्रोल भनेको के हो, इन्स्ट्रक्सन साइकल भनेको के हो, रिस्क र सिस्क आर्किटेक्चर भनेको के हो, र पाइपलाइन, कुनै पनि इन्स्ट्रक्सनलाई चाहिँ फेच गरेर त्यसलाई एक्जिक्युट गर्ने सम्मको पाइपलाइन चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू हुन्। र त्यसको पेरिफेरीको कुराहरू, मेमोरी र आइओको बारेमा, क्यास म्यापिङ भनेको के हो, इन्टरप्ट भनेको के हो, डिएमए भनेको के हो, त्यस्तो खालको टपिकहरू हुन्छ। अलिकति थ्योरिटिकल, अलिकति गाह्रो खालको सब्जेक्ट छ है त। कम्प्युटर आर्किटेक्चरको लागि रिसोर्सेस भनेको फर्स्टमा गेट स्म्यासर्सको सिओए कम्प्युटर अर्गनाइजेसन एन्ड आर्किटेक्चरको एउटा प्लेलिस्ट छ। सिमिलरली सुधाकर अटचला भन्ने मान्छेको पनि छ, यो पनि मैले फलो गरेको थिएँ र मेनली फलो गरेको भनेको चाहिँ यो हो है त। So knowledge get by Sanchit sir भन्ने प्लेलिस्ट छ, प्लेलिस्ट पनि छ, यसमा वान सर्ट भिडियोहरू पनि छन्, त्यहाँबाट पनि पढ्न चाहिँ सकिन्छ है त। Next up we have computer graphics। यसमा चाहिँ जोमेट्री भनेको सिम्पली हाम्रो कोअर्डिनेट जोमेट्रीको जस्तो कुराहरू गरिन्छ होइन। यसमा चाहिँ 2D र 3D ट्रान्सफर्मेसनको बारेमा कुरा गरिन्छ। 2D transformation त 8-9 क्लासदेखि नै गरिरहेकै कन्सेप्टहरू हो, 3Dमा अलिकति नयाँ कुराहरू आउँछ। यसमा गर्ने त्यही हो, ट्रान्सलेसन, रोटेसन, स्केलिङ, रिफ्लेक्सनहरू गर्ने हो। र त्यस पछाडि लाइनहरूलाई प्रोसेस कसरी चाहिँ कम्प्युटरले एउटा लाइन बनाउँछ भन्ने खालको एल्गोरिदमहरू हुन्छ क्या। सो स्क्यान कन्भर्जन भनेर दुई तिन खालको लाइनहरूको एल्गोरिदम अनि सर्कल कसरी बनाउने त्यस्तो खालको एल्गोरिदमको बारेमा पढिन्छ। रेन्डरिङको थ्योरीहरू छन् यहाँनिर चाहिँ भिजुअल सर्फेस डिटेक्सनहरूको थ्योरी छ, कसरी डिटेक्ट गर्छ त कुनै पनि कम्प्युटरले चाहिँ त्यस हुन्छ नि ग्राफिक्सहरूमा चाहिँ कसरी चाहिँ सर्फेसहरू डिटेक्ट हुन्छ भन्ने कुरा, इल्युमिनेसन लाइटहरू कसरी म्यानेज गरिन्छ कुनै पनि सिमुलेटेड इन्भाइरोमेन्टमा। त्यस पछाडि ओपन जिएलको पनि थोरै थोरै कुराहरू छन् है त। यसमा चाहिँ म्याथ पनि हुन्छ, कोड पनि हुन्छ है त। र यो सब्जेक्ट चाहिँ heavily reliant on matrix transformation। So म्याट्रिक्सवाला concept चाहिँ तपाईँले अगाडिदेखि बुझेर आउनुभयो भने सजिलो हुन्छ है त। यसमा यसको न्युमेरिकलवाला पोर्सन सुरुको दुईवटावालामा, यिनीहरू दुईवटा चाहिँ मेनली थ्योरीवाला टपिकहरू हुन् है त। सो सुरुमा त पिक्सल्सहरूको बारेमा कुरा गर्नुहुन्छ, ब्रेसेनह्याम र डिडिए भनेको के हो, यो भनेको लाइन ड्रइङ एल्गोरिदम भनेर पढ्नुहुन्छ। त्यस पछाडि जियोमेट्री जहाँ ट्रान्सफर्मेसनहरूको बारेमा कुरा गर्नुहुन्छ, ट्रान्सलेसन, रोटेसन, स्केलिङ अनि रिफ्लेक्सनको, त्यो पनि 2D र 3D दुइटैमा गर्ने। र स्टेप 3 र स्टेप 4मा चाहिँ थ्योरीवाला टपिकहरू पढ्नुहुन्छ है त। ग्रुप एमा स्योर सर्ट सोध्न सक्ने भनेको ब्रेसेनह्याम र डिडिएमा एउटा न एउटा एल्गोरिदम चाहिँ सोध्छ। यदि त्यो सोधेन भने पनि मिड पोइन्ट एल्गोरिदम भनेर सर्कल बनाउने एल्गोरिदम या त इलिप्स बनाउने एल्गोरिदम, त्यति मध्ये एउटा न एउटा चाहिँ सोध्छ सोध्छ है त। अनि अर्को भनेको पोलिगन एज टेबलहरूको कन्सेप्टहरू पनि चाहिन्छ, त्यो तपाईँले पढेपछि थाहा पाइहाल्नुहुन्छ है त। त्यस पछाडि यसको लागि रिसोर्सेस मैले युज गरेको भनेको फर्स्टमा 5 मिनट्स इन्जिनियरिङको कम्प्युटर ग्राफिक्सको कोर्सै थियो होइन। त्यस पछाडि एजेड कम्प्युटिङको कम्प्युटर ग्राफिक्सको प्लेलिस्ट र एजुकेसन फर युको कम्प्युटर ग्राफिक्सको प्लेलिस्ट छ। यो तिनटै प्लेलिस्टहरू चाहिँ मैले फलो गरेर मलाई चाहिने टपिक अनुसार मैले पढेको थिएँ है त। तपाईँहरूले पनि युज गर्न सक्नुहुन्छ। र लास्टमा छ स्ट्याटिस्टिक्स सेकेन्ड। फर्स्टको स्ट्याटिस्टिक्स जुन सेकेन्ड सेमेस्टरमा पढाइ हुन्छ त्यो रिलेटिभली धेरै नै इजी छ है त।
यसको कम्पेरिजनमा, किनकि यसमा चाहिँ अलिकति धेरै नै टपिकहरू छन् र धेरै नै नयाँ खालका कुराहरू पढिन्छ क्या। सो हाइपोथेसिस टेस्टिङ भन्ने कुराहरू आउँछ यसमा, डिफ्रेन्ट टाइपको टेस्टहरूको बारेमा पढ्नुपर्छ र हरेकको लागि इचको लागि छुट्टा छुट्टै फर्मुला हुन्छ र छुट्टा छुट्टै क्यालकुलेसन टेबलहरू हुन्छ क्या। सो अलिकति धेरै टपिक पढे जस्तो हुन्छ क्या, अलिकति हेक्टिक हुन्छ यो पढ्नको लागि चाहिँ। पढ्ने भनेको स्याम्पलिङ र एस्टिमेसनको बारेमा पढ्नुहुन्छ, त्यसपछि हाइपोथेसिस टेस्टिङमा प्यारामेट्रिक र नन प्यारामेट्रिक टेस्ट भनेर पढ्नुहुन्छ, अनि मल्टिपल रिग्रेसन हुन्छ र मल्टिपल कोरिलेसन हुन्छ, त्यस्तो खालको कुराहरू हुन्छ। स्टोकास्टिक प्रोसेस भनेको के हो, यो वाला कन्सेप्ट चाहिँ फिफ्थ सेमेस्टरको सिमुलेसन एन्ड मोडलिङवाला सब्जेक्टमा पनि काम लाग्छ। मार्कोभ चेनहरूको बारेमा, क्युइङ सिस्टमहरूको बारेमा चाहिँ पछिसम्म पनि काम लाग्ने खालका टपिकहरू छन्। अब यो भनेको चाहिँ एब्सोल्युट फाउन्डेसन हो क्या मसिन लर्निङ र एआईको लागि। सो बुझेर पढ्नु भने ठिकै छ, तर धेरै फर्मुला हुन्छ र हल्का रटन्ते टाइपको हुन्छ है। त्यहाँ चाहिँ फर्मुला रटेर गर्नुपर्छ र क्यालकुलेसन चाहिँ हेभी नै क्यालकुलेसनहरू हुन्छ। सो त्यसको लागि चाहिँ रेडी हुनु होला है त। सो त्यस पछाडि आउँछ सो स्ट्याटिस्टिक्स सेकेन्डमा सिम्पली बुझ्दाखेरि एनालाइजिङ डेटा भनेर तपाईँले hypothesis testing, non parametric test, parametric test र मल्टिपल कोरिलेसन एन्ड रिग्रेसन पढ्नुहुन्छ। डिजाइनिङ प्रोसेसमा एक्सपेरिमेन्टहरू कसरी डिजाइन गर्ने त्यसको बारेमा पढ्नुहुन्छ, डिफ्रेन्ट खालका तरिकाहरू छन् र स्टोकास्टिक प्रोसेसको बारेमा थ्योरीहरू पढ्नुहुन्छ है त। अब यहाँनिर एक्जाममा आउने भनेको चाहिँ स्याम्पलिङ डिस्ट्रिब्युसन, नर्मल डिस्ट्रिब्युसनको प्रोभाबिलिटीको क्वेसनहरू आउँछ होइन। अनि ग्रुप एमा चाहिँ फ्रिक्वेन्टली सोध्ने भनेको यो एक्सपेरिमेन्टल डिजाइनको क्वेसनहरू सोध्छ है त। सो यहाँनिर यो टपिकहरूको बारेमा मजाले पढ्नुभयो भने ग्रुप एमा 10 मार्क्सको क्वेसन चाहिँ लगभग स्योर नै आइरहेको छ है त अहिलेसम्म चाहिँ। यसको लागि रिसोर्सेस भनेको फर्स्टमा मैले सजेस्ट गर्न चाहन्छु यो अर्ग्यानिक केमिस्ट्री ट्युटरको बेसिक्स अफ स्ट्याटिस्टिक्स छ। यसमा चाहिँ सबसे बेसिक कन्सेप्टहरू छ, त्यसको बारेमा क्लियर नभइकन अगाडि बढ्न सकिँदैन। नेपालसँग रिलेटेड भएर, नेपालको सिलेबससँग रिलेट भएर पढाएको यो एडु ग्लोबल फाउन्डेसनमा यो सरले पढाउनु भएको छ होइन। डिफ्रेन्ट टपिक छ, मैले चाहिँ एउटा मात्रै प्लेलिस्टको स्क्रिनसट लिएको छु, तर डिफ्रेन्ट टपिकहरूमा सबै कुराहरू पढाउनु भएको छ कि मास्टर्स लेभलसम्म पुग्ने खालको कुराहरू छ, तर हामीलाई पनि चाहिन्छ चाहिन्न चाहिँ, त्यही भएर यहाँबाट फलो गर्न सक्नुहुन्छ। अर्को जोसुवा इमानुएलको पनि हाइपोथेसिस टेस्टिङमा चाहिँ कुराहरू छन्। भिडियो अलिकति कम्प्लेक्स हुनसक्छ, तर यसमा चाहिँ मजाले बुझाएको छ क्या, के हो यताउति भनेर एभ्रिथिङ बुझाएको छ। सो यहाँबाट पनि पढ्न सक्नुहुन्छ। मैले तिनटै रिसोर्सहरू चाहिँ इक्वली युज गरेको थिएँ त आफ्नो आफ्नो मैले पढेको बेला चाहिँ। सो अब यसलाई सबैलाई हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि डिएसएको कोर फोकस भनेको प्रब्लम सल्भिङ र एफिसियन्सीको बारेमा हुन्छ, डिफ्रेन्ट टाइप अफ डेटा स्ट्रक्चरहरूको बारेमा पढिन्छ र प्राइमेरी टुल भनेको सी या त C++ language use गरिन्छ। त्यसपछि न्युमेरिकल मेथड भनेको सिम्पली म्याथमेटिकल कम्प्युटिङ हो, यसमा पनि म्याटल्याब पनि युज गराउन सक्नुहुन्छ, तर म्याक्सिमम् मैले देखेको चाहिँ सीमै गराउनु भएको छ है त प्र्याक्टिकलहरू चाहिँ। कम्प्युटर आर्किटेक्चर भनेको हार्डवेयर र सिस्टमको बारेमा हो, यसमा चाहिँ हार्डवेयर रिलेटेड प्र्याक्टिकल नै हुन्छ होला सकेसम्म कलेजसित यदि रिसोर्सेस छ भने। कम्प्युटर ग्राफिक्समा भिजुअल एल्गोरिदम हुन्छ, यसमा नि सीबाटै गर्न सकिन्छ। स्ट्याटिस्टिक्स सेकेन्डमा चाहिँ एसपिएसएस पनि युज गर्न सकिन्छ या त सिम्पली माइक्रोसफ्ट एक्सेल युज गरेर पनि हुन चाहिँ हुन्छ है त। सो यसरी डिफ्रेन्ट टाइपको टुलहरू युज गरेर चाहिँ सेमेस्टर 3मा पढाइ हुन्छ। अब सबै कसरी कनेक्ट हुन्छ भनेर यहाँनिर मैले सानो एउटा ग्राफ राखेको छु होइन। सिम्पली बुझ्दाखेरि कम्प्युटर आर्किटेक्चर बुझ्यो भने, मेमोरी हायरार्की सबै कुरा बुझ्यो भने कसरी मैले एल्गोरिदमहरू फास्ट बनाउँछु भनेर सिक्न सक्छु डिएसएमा। सिमिलरली न्युमेरिकल मेथडमा सिकेको म्याट्रिक्स कम्प्युटेसनहरूले चाहिँ कम्प्युटर ग्राफिक्समा हेल्प गर्छ र स्ट्याटिस्टिक्स सेकेन्ड भनेको चाहिँ मेन हाम्रो कोर फाउन्डेसन हो कि मसिन लर्निङ डेटा माइनिङहरूको लागि चाहिँ। सो 6 सेमेस्टर 7 सेमेस्टरमा पुगेपछि जब डेटा माइनिङहरू पढ्नुहुन्छ यसको कन्सेप्टहरू पनि धेरै ठाउँमा युज भइरहेको हुन्छ है त। सो यही कुराहरू थियो। अब प्र्याक्टिकलमा चाहिँ के के छ भन्दाखेरि सी C++ हो मेन भनेको होइन। सो तपाईँले डिएसएमा पनि यही युज गर्नुहुन्छ म्याक्सिमम्, सिजीमा पनि यही युज गर्नुहुन्छ ग्राफिक्समा, र सिएमा पनि म्याक्सिमम् यही युज भएको हुन्छ यदि हार्डवेयर रिसोर्सेस युज भएन भने। पछाडि न्युमेरिकल मेथडको पनि प्रोग्रामहरू चाहिँ सी C++मै म्याक्सिमम् हामीलाई चाहिँ यसमै लेखाएको थियो है त। अरू युज गर्न सक्ने भनेको म्याटल्याब, एसपिएसएस हो, यो स्ट्याटको लागि म्याक्सिमम् युज हुन्छ, तर हामीलाई पढाउँदाखेरि चाहिँ माइक्रोसफ्ट एक्सेलमै गराएको थियो होइन। अर्को एक्सेल होइन, EXCEL चाहिँ होला होइन। अर्को भनेको ओपनजिएल, यो भनेको हाम्रो ग्राफिक्स लाइब्रेरी हो, यो पनि युज गर्न चाहिँ सकिन्छ कम्प्युटर ग्राफिक्सहरूमा आफैले सिक्नको लागि। सो तपाईँहरूले प्र्याक्टिकलको लागि चाहिँ त्यस्तो चिन्ता लिइराख्नु पर्दैन, मजाले सिकाउनुहुन्छ होला तपाईँहरूको सरहरूले। 20 मार्क्स पर सब्जेक्ट हो र प्र्याक्टिकलमा अब कोड चाहिँ रन हुनु पऱ्यो होइन मार्क्स पाउनुको लागि। जे होस् प्र्याक्टिकल सजिलै हुन्छ, त्यति साह्रो गाह्रो त हुँदैन। अब मैले मेरो आधारमा यहाँनिर अलिकति लेखेको छु होइन। सो भनेको कतिको कोडिङ रिलेटेड छ र कतिको म्याथ छ र कतिको थ्योरी हुन्छ भनेर यहाँ छ। डिएसएममा चाहिँ कोडिङ इन्टेन्सिटी अलिकति हाई हुन्छ, धेरै कोडहरू गर्नुपर्छ, धेरै प्रोग्रामहरू हुन्छ, स्युडो कोडहरू रन गरेर भए पनि देखाउनुपर्छ होइन। र म्याथ अलिकति कम नै छ, धेरै नै कम छ यसमा त, र थ्योरी र मेमोराइजेसन पनि त्यति साह्रो हुँदैन यसमा, लोजिक बेस्ड हो। सो लोजिक बुझ्नुभयो भने तपाईँले बुझ्न सक्नुहुन्छ। न्युमेरिकल मेथडमा कोड अलिकति कम हुन्छ तर म्याथ चाहिँ लास्टै धेरै हुन्छ र थ्योरी पनि अलिक कम नै हुन्छ है त। कम्प्युटर आर्किटेक्चर भनेको कोड पनि त्यति साह्रो हुँदैन, म्याथ पनि त्यति साह्रो छैन। थोरै सानसानो डिभिजन र मल्टिप्लिकेसनको एल्गोरिदमहरू त पढ्नुहुन्छ, तर त्यो पनि एल्गोरिदम जसरी नै पढ्दै जाँदाखेरि त्यति साह्रो म्याथमेटिक्स लोजिकल हुँदैन। सिम्पली एल्गोरिदम फलो गर्ने, एन्सर आउँछ भन्ने जस्तो हुन्छ। थ्योरी र मेमोराइजेसन लास्टै धेरै हुन्छ। कम्प्युटर ग्राफिक्समा सबै इक्वली डिस्ट्रिब्युटेड छ, म्याथ पनि छ, कोडिङ पनि गर्नुपर्छ र थ्योरी र मेमोराइजेसन पनि उत्तिकै हुन्छ है त। र स्ट्याट सेकेन्डमा म्याथ लास्टै धेरै र थ्योरी पनि अलिकति उत्तिकै छ, कोड चाहिँ त्यति साह्रो हुँदैन। मैले भनिसकेँ, प्र्याक्टिकल पनि माइक्रोसफ्ट एक्सेलमै हुन्छ है त। सो सिम्पली डेटा इन्ट्री गर्ने र डिफ्रेन्ट टेस्टहरू रन गर्ने खालको कुराहरू हुन्छ। सो यही कुराहरू थियो। सो एक्जामको प्याटर्न चाहिँ यस्तो छ है त। 60 मार्क्सको, अघि मैले भन्न त भनिसकेँ। सो 60 मार्क्सको 3 घन्टाको एक्जाम हुन्छ। सेक्सन एमा लङ एन्सरहरू चाहिन्छ, लङ एन्सर लेख्नुपर्छ। तिनवटा क्वेसन हुन्छ, दुईवटा गर्नुपर्छ र हरेकको लागि 10 मार्क्स छ। सेक्सन बीमा चाहिँ सर्ट एन्सर लेख्नुपर्छ र 9 या त 10वटा क्वेसन हुन्छ। स्ट्याटमा चाहिँ कोही कोही बेला 10वटा क्वेसन पनि आइरहेको हुन्छ, जहाँबाट हामीले आठवटा गर्नुपर्छ। अरूमा चाहिँ नर्मली नौवटै क्वेसन सोधेको हुन्छ, जहाँबाट हामीले आठवटा एटेम्प्ट गर्ने हो र 5 marks per each, 40 marks आउँछ है त। सो यस्तो खालको एक्जाम्पल पनि दिएको छु मैले क्वेसनहरूको, होइन? यहाँबाट पनि हेर्न सक्नुहुन्छ या त सिम्पली अनलाइन रिसोर्सेसको थ्रुबाट तपाईँले कस्तो क्वेसनहरू हुँदो रहेछ भनेर हेर्न सक्नुहुन्छ। टाइम म्यानेजमेन्ट त्यही हो। सेक्सन एको लागि मिनिमम 1 आवर चाहिन्छ चाहिन्छ, किनकि लङ एन्सर लेख्नलाई टाइम लाग्छ र सेक्सन बीको लागि 2 आवर छुट्यायो भने हरेक क्वेसनको लागि 15-15 मिनट चाहिँ पुग्छ है त। सो यस्तो हो। सो सिम्पली हामीले गर्न सक्ने कुराहरू भनेको के के हो त? सुरुमा त सिलेबस हेर्नुहोस् र प्र्याक्टिस गर्नको लागि सी, C++ या त म्याटल्याबलाई आफ्नो कम्प्युटर, आफ्नो लोकल मसिनमा चाहिँ राखिराख्नुहोस्, होइन, प्र्याक्टिस गरिराख्नुहोस् र लास्टको 5 इयरको क्वेसन प्र्याक्टिस गर्नुभयो भने तपाईँको एक्जाम चाहिँ मजाले जान्छ। फर्दर सिएसआइटीको कन्टेन्टहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गरेर राख्नु पनि सक्नुहुन्छ। सो आजको लागि यति नै। I'll see in the next one. Thank you very much.